धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। पश्चिम रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिको यो दोस्रो जिल्ला सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा समितिका पनि अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी कमरेड जनार्दन शर्मा प्रभाकर र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण रुकुम पश्चिमसँग सम्बन्धित यस समितिका पदाधिकारी र उपस्थित सम्पूर्ण कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि क्रान्तिकारी अभिवादन। कमरेडहरू, सबभन्दा पहिला त म यो सम्मेलनको पूर्ण सफलताको निम्ति मेरो तर्फबाट, पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज बिहान मात्रै कमरेड पोस्ट बहादुर बोगटीको यो स्मृतिमा पोस्ट बहादुर बोगटी प्रतिष्ठानले आयोजना गरेको नौ वार्षिक साधारण सभामा केही कुरा पार्टीको बारेमा, स्थायी समितिको बारेमा, कार्यालयको बारेमा राखेको छु र कमरेड प्रभाकरले उठाएका विषयको बारेमा पनि मैले पार्टी स्थायी समितिमा हामीले समझदारी बनेर पार्टी एकतालाई अझ सुदृढ गर्ने कुरा गरिएको छ भनेर मैले विस्तारपूर्वक राखेको छु। त्यसो त अहिले पनि म धेरै राख्न सक्छु, तर समयको निकै प्रेसर परेको छ। अहिले म तुरुन्तै अर्को कार्यक्रममा जानु पनि पर्नेछ, त्यसकारण म कमरेडहरूलाई त्यो भिडियोमा छ, धेरै क्यामेरा थिए आज बिहान पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानमा, तपाईँहरू त्यसलाई पनि हेर्नुहोला। र मैले अहिले के सम्झेको छु भने यहाँ रुकुममा जनयुद्ध सुरु हुनु अगाडि जनयुद्धको तयारीको क्रममा र जनयुद्ध सुरु भएपछि त्यति बेला जाने कार्यक्रम त त्यस प्रदेशको त्यति बेलाको इन्चार्ज रामबहादुर थापा बादलको थियो, तर विडम्बना जनयुद्ध सुरु भएको एक वर्ष नपुग्दै बादललाई कारवाही गर्नुपर्ने, पार्टीबाट निष्कासन गर्नुपर्ने परिस्थिति आइलाग्यो र उहाँ जाने भनेको कार्यक्रममा म जान पर्ने भयो। पार्टीको प्रमुख नै नजाँदा रोल्पा, रुकुम, जाजरकोट लगायतका जिल्लाहरूमा पछिल्लो घटनाक्रमबारे स्पष्ट पार्न गाह्रो हुन्छ भनेर म गएको थिएँ र मैले त्यति बेला रुकुम जिल्लामा प्रशिक्षण दिँदै गर्दाखेरिको एउटा फोटोले आज म अलिकति उद्वेलित भनौँ सकारात्मक ढङ्गले कमरेड विश्वेश्वर पोखरेल, मेरो र कमरेड पोस्टबहादुर बोगटी त्यही कार्यक्रममा जनयुद्ध सुरु भएको एक वर्ष पुग्दा नपुग्दैको कार्यक्रममा खिचिएको फोटो मलाई मायाको चिनो भनेर दिनुभयो। आज मैले अहिले विश्वेश्वर पोखरेललाई पनि सम्झिराखेको छु र त्यति बेला कामी बुढाको बलिदानलाई स्थापित गर्न पार्टीले खेलेको भूमिका, मैले आफैले लिएको पहल पनि मैले अहिले सम्झिराखेको छु। र जनयुद्धको अन्तिम तयारी चलेकै बेलामा धनुषा जिल्लाका हाम्रो पार्टीका एकजना लोकप्रिय नेता, पार्टीका केन्द्रीय नेता हामी सबैले चिन्छौँ, कमरेड रामवृक्ष यादवको हत्या भएको थियो र त्यसले देशैभरि निकै ठुलो शक, सबैलाई स्तब्ध बनाएको थियो। उहाँ एउटा विस्तारित बैठकमा पेरुमा लाल झन्डा फहरायो भन्ने गीत गाएर देशैभरि क्रान्तिकारीहरूलाई उद्वेलित पार्ने, आन्दोलित गर्ने बडो लोकप्रिय नेताको रूपमा हुनुहुन्थ्यो र उहाँको हत्याले हामी सबैलाई स्तब्ध पनि बनायो र त्यो हत्याको बदला लिनुपर्छ भन्ने सङ्कल्प गर्ने काम पनि हामी पार्टी केन्द्रबाट गर्यौँ र त्यसको बदला रुकुमबाट लिइयो। पहिलो अहिले राजकुमार आठ यहाँ बोल्दै हुनुहुन्छ, म उहाँ कमरेड अपार लगायतका साथीहरू जसले धनुषा जिल्लामा एउटा मधेसी समुदायबाट आएको लोकप्रिय नेताको निर्ममतापूर्वक भएको हत्याको बदला लिएर देशैभरि क्रान्तिकारीहरूलाई एउटा नयाँ जोस र उत्साह पनि रुकुमले नै दिएको हो। त्यस अर्थमा म ती कमरेडहरू र रुकुम जिल्लाका तमाम क्रान्तिकारीहरूलाई पनि विशेष रूपले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरूले इतिहासको त्यो विरासतलाई, चाहे त्यो कामी बुढाको विरासत होस्, चाहे क्रान्ति अगाडि बढाउनको निम्ति बलिदानको कोटा चुक्ता गर्ने रुकुमले खेलेको भूमिका होस्, त्यसलाई तपाईहरुले निरन्तर अगाडि बढाउनु हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईहरु सबैलाई शुभकामना पनि भन्न चाहन्छु। पक्कै पनि तपाईहरुले त्यो काम गर्दै आउनु भएको छ र भविष्यमा पनि त्यसरी नै क्रान्तिको नयाँ तयारीको सन्दर्भमा पनि तपाईहरुले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन। एक दुईटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ, तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झी ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बीचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस् या स्थायी समितिको, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बीचमा पनि, विवाद र बहसको बीचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ, केही बिग्रिँदैन। छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने संख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईहरुलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भनियो र त्यसो भनियो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गेकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। जहाँसम्म उहाँले आफ्ना विचार राख्नुभयो, उहाँले मेरो फरक मत होइन भनेर स्थायी समितिमा प्रष्ट भन्नुभयो। यो मेरो मत चाहिँ हो। कतिपय क्रमले मौखिक मत राख्नुभयो, मैले लिखित मत राखेँ, तर यो मत हो, फरक मत चाहिँ होइन। यसलाई पार्टीले चाहिँ दस्तावेज बनाउँदै गर्दा यसलाई पनि आत्मसात गरोस् भन्ने स्पिरिटलाई पनि स्थायी समितिले स्वीकार गरेको छ।
उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए, छन् अझै पनि केही कुराहरू। त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्न पर्ने मान्छेहरूलाई बुझ्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईले बहस गरेर राम्रै भयो। यदि तपाईले उठाएका प्रश्नलाई नकारात्मक ढंगले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईले नै भनेअनुसार 2-2 घण्टा तपाईलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहनु। तपाई रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कमरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि, अनुसन्धानको लागि तयार छौँ, मैले भनेको छु। त्यसकारण तपाईँ कमरेडहरू अब तनावमा बस्न जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु, हामी एकताबद्ध छौँ, एकताबद्ध रहन्छौँ, अगाडि जान्छौँ भनेर। र मैले आज बिहान मात्रै पनि भनेको छु, आज पनि मैले यति कुरा भने। र अब रुकुमको, रोल्पाको या हाम्रो केन्द्रीय आधार इलाकाको, जाजरकोट सल्यानको या पछि फेरि सुदूरपश्चिमको या पूर्वको सबैको भूमिका इतिहासमा दर्ज भइसकेको छ। सबैले खेलेको त्याग र तपस्या बलिदानका कीर्तिमानहरूको भूमिका पनि दर्ज भइसकेको छ। हामी सबै अब एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। हामी समाजवादी क्रान्तिको तयारीमा छौँ। मैले यो पटक बैठक सुरु गर्दै गर्दा भनेको छु, जसरी जनयुद्धको तयारीको बेलामा हामीले एउटा संकल्प लिएका थियौँ, हामी जनवादी क्रान्तिको निम्ति दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने उद्देश्यका साथ हामी जनयुद्धमा जान्छौँ। त्यसको निम्ति आवश्यक विचारको तयारी, राजनीतिको तयारी, सङ्गठनको तयारी, प्राविधिक तयारी सबैको नेतृत्व जसरी गरिएको थियो, आज म समाजवादी क्रान्तिको निम्ति फेरि त्यस्तै तयारी हामीमा अगाडि बढ्नु छ भन्ने सङ्कल्पको साथ अगाडि बढेको छु। म तपाईँ कमरेडहरूलाई के स्मरण गराउन चाहन्छु भने जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ, निकै ठुलो विवाद र बहसको बीचमा त्यो बडो शान्त थियो भन्ने तपाईँहरूले ठान्नु पक्कै भएको छैन होला। त्यति बेला पनि चर्को विवाद, विचारको विवाद, लाइनको विवाद, नेतृत्वको विवाद त्यति बेला पनि थियो। र विवाद र बहसकै बीचबाट हामीले जनयुद्धको तयारी गर्यौँ र जनयुद्धमा प्रवेश गर्यौँ र विवाद र बहसकै बीचबाट जनयुद्ध शान्ति प्रक्रियामा नै आइपुग्यो। र अहिले समाजवादी क्रान्तिको निम्ति हामी अर्को एउटा महान बहसमा प्रवेश गरेका छौँ। त्यसकारण हामी आत्तिनुपर्ने कुनै कारण छैन। मलाई विश्वास छ यो बहसले हामीलाई पार्टीलाई अझ एकताबद्ध गर्न, पार्टीलाई समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउनको निम्ति मद्दत गर्छ भन्ने मलाई विश्वास छ। कमरेड प्रभाकरले त रुकुमको भएको हुनाले भन्नुभयो, म रुकुमको तपाईँ जस्तो म पनि त्यस्तै भन्नुभयो। म चाहिँ देशैभरिको क्रान्तिकारी तपाईँहरूलाई अगाडि राखेर भन्छु, तपाईँहरू जस्तो म पनि त्यस्तै।
देशैभरिका, त्यसमा रोल्पा रुकुमका क्रान्तिकारीहरूप्रति म विशेष रूपले आभारी छु, जसले सङ्कट र अप्ठ्यारो बेलामा नेतृत्वको रक्षा गर्ने, नेतृत्वको विचारको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउन तपाईँहरूले कुर्बानी दिनुभयो र मलाई अप्ठ्यारो स्थितिबाट बचाउनु पनि भएको छ त्यस अर्थमा। तर प्रचण्ड कस्तो छ भन्ने कुरा पनि देशभरिका क्रान्तिकारी जस्ता छन् त्यस्तै छ। यसमा हामी फेरि कोही अहङ्कारतिर लाग्न चाहिँ हुँदैन। म यस्तो छु, म त्यस्तो छु भन्न थालियो भने बिग्रिन सक्छ। हामी क्रान्तिप्रति, जनताप्रति, हाम्रो वर्गप्रति इमान्दार भएर जाने सङ्कल्प गर्ने हो। हामी त्यही सङ्कल्प गरेर जनयुद्धमा गएको हो, त्यही सङ्कल्पका साथ हामी अहिले पनि सङ्घर्षमा छौँ। अब मैले लामो भन्न सम्भव भइराखेको छैन। मैले के बुझ्छु भने अहिले पनि हामी वर्ग सङ्घर्षमै छौँ। तपाईँहरूले हेर्नुभयो भने हामीले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने सङ्कल्प लिएको हो र त्यो सङ्कल्प सहित हामीले केही मानकहरू इतिहासमा नै सम्झिन लायक केही मोडेलहरू बनाएकै छौँ। यति धेरै भ्रष्टाचारीहरू कारबाहीको दायरामा आएको नेपालको यो पछिल्लो इतिहासमा अरू छैन। हामीले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने प्रक्रिया माफिया गिरीका विरुद्ध सङ्घर्ष गरेकै हो र कैयौँ जग्गा ललिता निवासदेखि बाँसबारीदेखि अरू पनि राज्यको जग्गा, सरकारको जग्गा सरकारको नाममा ल्याउने काम गरेकै हो। अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने यो पटक हामीले एउटा कीर्तिमान कायम गरेकै छौँ। माओवादीको नेतृत्वमा चाहे राष्ट्रसङ्घको महाधिवेशनमा होस्, चाहे COP28 जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा होस्, चाहे खाद्य सम्बन्धी विश्व सम्मेलनमा होस्, नेपालको तर्फबाट जबरजस्त हस्तक्षेप गरिएको छ र नेपाल र नेपालको नेतृत्वलाई विश्व समुदायले राम्रोसँग आत्मसात गरेको छ। त्यसैको परिणाम मेरो एउटै निम्तोले राष्ट्रसङ्घका महासचिव नेपाल आउने, जलवायु परिवर्तनको भयानक असरलाई आफूले प्रत्यक्ष अनुभूत गर्ने गरी एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल गएर त्यहाँबाट विश्वको अगाडि मैले र राष्ट्रसङ्घको महासचिवले शान्ति र स्थिरताको निम्ति अपिल गर्ने कुरालाई तपाईँहरूले सामान्य नठानिदिनु होला। त्यो हाम्रो नेतृत्वकै कारण सम्भव भयो र हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा नै तथाकथित सङ्ख्याको बलमा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गएको हुनाले, सुशासनको पक्षमा सरकार दह्रोसँग उभिएकै हुनाले भ्रष्टहरू मिले भन्ने जनमत बनेकै छ, जनमत बनेकै छ कमरेडहरू। त्यसकारण यो हाम्रो लागि चुनौतीपूर्ण अवसर नै हो। हामीले दलालहरूका अगाडि आत्मसमर्पण गरेनौँ। हामीले दलालहरूको स्वार्थ, उनीहरूको सेटिङ र ती बिचौलियाहरूका विरुद्ध हामीले सङ्घर्ष गरेकै कारण यो क्लास स्ट्रगलको रूपमा व्यक्त भएकै हो। त्यसकारण यसलाई हामीले अब जनताको बीचमा गएर सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने र फेरि एकचोटि नयाँ क्रान्तिको तयारीको निम्ति हामीले सदुपयोग गर्नुपर्ने बेला छ। यो बेलामा हामीलाई पार्टी अझ बढी एकताबद्ध पार्टी चाहिएको छ, हामीलाई अझ ठोस कार्ययोजना र कार्यक्रम चाहिएको छ र हामी त्यसैको तयारीमा कार्यालयको बैठक हुँदै, स्थायी समितिको बैठक हुँदै अब केन्द्रीय समितिको बैठकतिर अग्रसर हुँदैछौँ। मलाई लाग्छ ढिलो छिटो नेपालमा एउटा ठुलो रेडिकल मुभमेन्ट, एउटा अलि गुणात्मक आन्दोलन आउँदैछ। मैले चुनमाङ बैठकमा, रुकुमको चुनमाङको त्यो ऐतिहासिक बैठकमा तपाईँहरूले दस्तावेज सायद अहिले पनि हेरिराख्नु भएको होला, त्यो बैठकमा मैले भनेको थिएँ अब केही समयभित्र राजतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्र आउँदैछ। हुन त त्यो अझै 8-10 महिना अगाडिको कुरा थियो, गणतन्त्रको चाहिँ राजतन्त्रको अन्त्य हुनुभन्दा अगाडि, तर घटनाक्रमको विश्लेषणबाट मैले दस्तावेजमा नै यो कुरा उल्लेख गरेको थिएँ। आज म के देख्दैछु भने छिटै नेपालमा एउटा ठुलो आन्दोलन चाहिँ आउनेवाला छ र त्यो आन्दोलनको नेतृत्व वामपन्थी प्रगतिशील देशभक्तहरूले गर्ने हुन् कि दक्षिणपन्थी अराजकतावादी र प्रतिगमनकारीहरूले गर्ने हुन् भन्ने सवाल यति बेला निकै पेचिलो छ र तपाईँ हामी सबैले यो कुरालाई विचार गर्न जरुरी छ। मैले चुनमाङ बैठकमा भनेको थिएँ र अहिले पनि मैले पटक पटक दोहोऱ्याएको छु, त्यो सही छ। सही के छ भने गणतन्त्र त नेपालमा अब आयो आयो, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ कि प्रतिक्रियावादीहरूको बुर्जुवा गणतन्त्र हुन्छ, त्यसको फैसला अहिले हुनेवाला छैन। गणतन्त्र आइसकेपछि एक थरी परम्परावादी प्रतिक्रियावादीहरूले त्यो गणतन्त्रलाई बुर्जुवा र साम्राज्यवाद हित अनुकूल हुने गणतन्त्रमा बदल्न बल गर्नेछन्। हामीले त्यसलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्रमा लैजान बल गर्नेछौँ भन्ने भाव र विचार त्यहाँ व्यक्त भएको थियो। अहिले ठिक त्यही ठाउँमा चुनमाङले जे भविष्यवाणी गरेको थियो त्यही ठाउँमा लडाईँ आइपुगेको छ। हामी कोही भ्रमित नहौँ, यता र उता चाहिँ प्रतिक्रियावादले फैल्याउने भ्रमको पछि हामी कोही नलागौँ। हामी ठिक त्यही लडाईँमा आइपुगेका छौँ। र मैले सङ्कल्प लिएको के हो भने यो सङ्घर्षमा फेरि हामीले एकचोटि नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पार्टीलाई एकताबद्ध गर्नुपर्ने हुन्छ। पार्टीको एकता उपदेशबाट हुँदैन, बहस र सङ्घर्षकै बिचबाट हुने हो। बहस र सङ्घर्ष हामीले ठिक ढङ्गले अगाडि बढाएका छौँ। मलाई विश्वास छ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्नेछौँ, समाजवादको आधार निर्माण गर्नेछौँ, नेपालमा प्रतिक्रियावादीहरूका प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्नेछौँ भन्ने नै हो भने म सदनबाट प्रधानमन्त्रीको विश्वासको मतमा पराजित भएर निक्लिँदै गर्दा राजनैतिक विजेताको रूपमा म साँच्चै जनताको कमान्डरको रूपमा निक्लेको जस्तो गर्व मलाई भएको छ। र जो सरकारमा गए तिनीहरू चाहिँ बडो रक्षात्मक, तपाईँ हेर्नुभयो भने पराजित सेना जस्तो गरी सङ्ख्याको बलमा उनीहरू पुगेका छन्। उनीहरूले विचार गर्न जरुरी छ, सङ्ख्या निर्णायक हुँदैन, जनमत निर्णायक हुन्छ। जनमत तिमीहरूको पक्षमा छैन, जनमत हाम्रो पक्षमा छ। मलाई विश्वास छ जसरी बङ्गलादेश लगायत अरू दक्षिण एसियामा घटनाक्रमहरू अगाडि आएका छन्, सङ्ख्या नै सबै कुरा हो भन्ने सोच्यो यदि सरकार र नेतृत्वमा बस्ने भने त्यो उनीहरूको लागि विडम्बना हुनेछ। जनमत जहिले पनि अग्रगमनको पक्षमा हुनेछ, हामी त्यसको नेतृत्व गर्नेछौँ। विगतमा संविधानमाथि हस्तक्षेप हुँदा पटक पटक संविधान मिचेर सदन विघटन गरिँदा हामीले सडकमा एकै महिनामा 3-3 पटक लाखौं जनतालाई सडकमा ल्याएर त्यसलाई परास्त गरेको अस्ति भर्खरै हो। अहिले त त्यो बेलाको भन्दा जनतामा सकारात्मक भाइब पैदा भएको छ। र मैले त्यति बेला कता कता अरू साथीहरूले मलाई भन्नुहुन्थ्यो यो आन्दोलन वान म्यान सो जस्तो भयो, माने प्रचण्डले पैसा पनि प्रचण्डले खोज्ने जनता पनि ल्याउने जस्तो भयो भनेर हाम्रा अरू साथीहरूले भन्थे। अहिले त प्रचण्ड मात्रै छैन, अहिले धेरै साथीहरू छन्, धेरै पार्टीहरू छन्, आन्दोलनमा आउने नागरिक समाज र थुप्रै विद्वत वर्ग पनि छ। त्यसकारण हामी आफूलाई सुदृढ गर्ने यो अवसर हो। त्यसको निम्ति रुकुम तपाईँहरू अहिले स्थायी समितिको बैठकपछि पहिलो सम्मेलनलाई सम्बोधन गर्ने, रुकुमलाई नै सम्बोधन गर्ने अवसर जुर्यो। म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेड प्रभाकरलाई हुन त मैले आज यस्तो बहस चाहिँ मैले त्यति अपेक्षित त थिएन, तर पनि उहाँले गर्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनकि यसले अन्तत सच्चाइ के हो भन्ने बुझ्न मद्दतै गर्नेछ। अहिले पार्टी एकताबद्ध छ, पार्टी फुट खारेज गरिएको छ, अझ चाहिँ प्रभाकरले फुटाउँछ भन्ने कुरा गलत सिद्ध भइसकेको छ। त्यसकारण हामी अब कुनै कन्फ्युजन नलिइकन सङ्गठन सुदृढ गर्न, विस्तार गर्न र आन्दोलनको तयारीमा अगाडि बढौँ भन्दै फेरि एकचोटि यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।